शिवको लिङ्ग सँगसँगै तल मुनि पार्वतीको योनि छ। अनि केटीले चाहिँ त्यो लिङ्ग ढोकेर चाहिँ शिव जस्तै वर पाउँ भन्दाखेरि केटाहरूले त्यो योनिलाई ढोकेर पार्वती जस्तै वधु पाउँ त भन्नु पर्दैन। सीता चाहिँ उहाँ लङ्कामा गएर आउँदा चाहिँ सीता चोखो छैनन् भनेर उसलाई चाहिँ आगोमा राखेर परीक्षण गर्ने, अनि 14 वर्ष जङ्गलमा बस्ने त्यो रामको पनि परीक्षण हुनुपर्छ पर्दैन? कहिले चाहिँ पुरुषले श्रीमतीको चाहिँ खुट्टा ढोक्ने दिन आउँछ, म त्यही पर्खिरहेको छु। त्यही कारण हिन्दू नारीहरूलाई म के मेरो अनुरोध के छ भने कृपया तपाईँ लैङ्गिक समानताको लागि तपाईँ लडिराख्नु भएको छ। यो लडाइँले हिन्दू धर्म संस्कृतिमा भएका धार्मिक आस्था, तिज मनाउनुहोस् मलाई केही छैन, भैलो मनाउनुहोस्, तिहार मनाउनुहोस्, दसैँ मनाउनुहोस्, तर पुरुषलाई माथि राखेर नारीको स्वाभिमान चाहिँ नै डाउन हुने गरेर चाहिँ खुट्टा ढोक्ने प्रथा यो सबै रूढिवादी हुन्। यो कुनै भगवान्ले भनेको छैन, तैँले मेरो खुट्टा ढोक्नु भनेको छैन। म त विरोध कहाँ? कस्तो खालको जमाना। शेर्पा गाउँमा तिज आउनुभन्दा 4 दिन अगाडि स्कुलमा बच्चाहरू के गरेर आउँछ गाउँमा भन्नु, शेर्पा गाउँमा, शेर्पाको गाउँ, राईको गाउँ, लिम्बूको गाउँ, गुरुङको गाउँमा स्कुलबाट नि के भन्दा तिजको दिन आयो लैनभरिलाई, तिजको दिन आयो लैनभरिलाई गीत गाउँदै बच्चाहरू घर फर्कन्छ।
हो, एकदम।
किन भन्दाखेरि कान्तिपुरले इमेज एफएमले बिहानदेखि त्यही गीत बजाइदिएछ।
हो हो हो।
लोसारको दिन चाहिँ गीत बजाउँछ, साकेला उनीहरूलेमा च्याप्रुङ बजाउँछ। त्यसले त्यो नस्लावादी मिडियाको कारणले गर्दाखेरि रिसिप्रोकेट भनेको पारस्परिक, तपाईँले पनि यता दिनु पर्यो, मैले पनि उता दिनु पर्यो।
खेताला जस्तो, कर्म जस्तो।
त्यहीजना साथीहरू जसको चाहिँ घरमा अहिले चाहिँ तिजको बेलामा चाहिँ नाइटो देखाएर बुरुङ बुरुङ उम्रिन्छ नि, भोलि लोसारको बेलामा तिनीहरू आएर त्यसै नाचिदिन्छ।
हो।
तपाईँ उसको चाहिँ साडी लाएर जान्छ, भोलि मेरो शेर्पाको लोसारमा चाहिँ बाहुनीहरू बगु लाएर लोसारको चाहिँ नाच गीतमा नाच्न आउँछ। ल आउँछ भने ग्यारेन्टी दिनुहोस्, ल जानुपर्छ भने म भनिदिउँ, तर आउँदैन। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, यो गाउने बित्तिकै हाम्रो आङ सिरिर यो के भन्छ यो शरीरको रङहरू उठेर आउँछ। तपाईँ नेपाली हो होइन?
होइन, एकदम।
तपाईँ नेपाली हो। जनजाति नारीले मान्ने चाड के छन् भन्दाखेरि गुरुङ, तामाङ, शेर्पाले मान्ने लोसार हो, बुद्ध जयन्ती हो।
हो
अब हिन्दू नारीहरूले बुद्ध जयन्तीमा लोसारमा साकेला उधौली उभौलीमा आएर यसरी मनाइदिँदा त आलो पालो भयो, जाँदा पनि भयो।
हो
यता साकेला नाचिरहेको बेलामा त्यहाँतिर चाहिँ हिन्दू धर्मावलम्बी भयो भने देख्ला भने आँखा पनि यसो छड्के पारेर हिँड्छन्।
हो
त्यहाँ टुडखेलमा ज्याङ्ग ज्याङ्ग लोसार मनाइराखेको हुन्छन्।
हो
ए उता त्यो टुडखेलको विशाल मानव सागर चाहिँ देख्नुपर्छ र भोलि चाहिँ मनमा चाहिँ हिंता बोध हुन्छ, यसो छड्के आँखा पारेर हिँड्छ। हामीले मन नपरे मान्छेको अनुहार नहेरिकन हिँड्छ नि।
हो
अनि हामी चाहिँ सबैको धर्म चाडपर्वको खेताला हुने अनि आफ्नो धर्म संस्कृतिको चाहिँ नि बिउ पनि मासिने गरेर चाहिँ हामीले काम गर्नुहुन्न भन्ने मेरो हाम्रा आदिवासी जनजाति चेलीहरूलाई मेरो सन्देश हो।
हो। दर्शकवृन्द, पछिल्लो समय झन्डा विषय धेरै बहस भइरहेको छ। झन्डामा किन यति धेरै बहस हुन्छ नेपालको राष्ट्रिय झन्डामा? जुन संयुक्त राष्ट्र सङ्घको झन्डा पुस्तकमा नेपालको झन्डा मौलिक हिन्दू परम्परागत बनेको छ भन्ने समेत हामीले पाएका छौँ र आंकाजी शेर्पाज्यूले चाहिँ विशेष गरेर झन्डामा एउटा स्ट्याटस चाहिँ सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ। आज हामी यसै विषयमा बसेर केही बहस गर्न गइरहेको छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
झन्डाको विषयमा तपाईँले धेरै विरोध गर्नुभयो नि, किन होला पछिल्लो समय?
विरोधको कुरा होइन, विश्लेषणको कुरा हो। तपाईँले प्रत्येक कुरालाई विरोधको रूपमा प्रस्तुत पनि गर्नु भएन।
हजुर हजुर, हो, आलोचना त आयो नि त, आलोचना आयो, बहसको विषय उठ्यो।
हाम्रो लडाइँ कहाँ हो हजुर? होइन, प्रत्येक विचारमा होइन, प्रत्येक
तपाईँको जुन स्ट्याटसमा हजारौँले कमेन्ट गरेका छन्, लाइक गरेका छन्, डिसलाइक गरेका छन्।
ठिक छ, प्रत्येक विचारमा चाहिँ नि पक्ष विपक्ष हुन्छ होइन।
हो हो।
कुनै घटना घटिसकेपछि त्यसको पक्ष र विपक्षको त हामीले चाहिँ वस्तुगत विश्लेषण गर्ने हो। र नेपालको झन्डाको सन्दर्भमा जति पनि मैले चाहिँ अहिले चाहिँ स्ट्याटसहरू लेखेको थिएँ, त्यो वास्तुशास्त्रको अध्ययनमा त्यो झन्डा कति अशुभ छ होइन, त्यसमा चाहिँ अशुभका सङ्केतहरू के के छन्, किनभने वास्तुशास्त्र त विज्ञानले चाहिँ स्वीकारेको कुरा हो। अमेरिका जस्तो नै प्रजातान्त्रिक मुलुकमा पनि वास्तुशास्त्रको आधारमा चाहिँ होइन ऊ हेर्छन् होइन।
हो हो,
तपाईँलाई त म्याग्नेटिक फिल्ड भनेर तपाईँलाई थाहा छ नि त होइन।
एकदम एकदम।
त्यस कारणले वास्तुशास्त्र आफै अवैज्ञानिक होइन र वास्तुशास्त्रको आधारमा पनि यो झन्डा चाहिँ अशुभ छ र यो झन्डा नेपालको लागि ठिक छैन भन्ने मैले विश्लेषण राखेको थिएँ।
अशुभ भन्नाले विकास विरोधी,
सबै अशुभ, अशुभ सुन्न, अशुभ सबै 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 त्यो अशुभ भनेपछि त्यो धार्मिक रूपले अशुभ, सांस्कृतिक रूपले अशुभ, ग्रह शान्तिको दृष्टिकोणले अशुभ, विकासको दृष्टिकोणले अशुभ, राजनीतिक दृष्टिकोणले अशुभ।
त्यसले विकास हुनै दिँदैन, नेपाल समृद्धतिर जानै सक्दैन।
र यो कुरा हामीलाई मान्न किन पर्छ भन्दाखेरि हामीभन्दा पछाडि चाहिँ स्वतन्त्र भएका भारत कहाँ पुगिसके, हामी यहीँ छ।
हो हो
हामीभन्दा पछाडि बनेको देश अमेरिका कहाँ पुगिसक्यो, हामी यहीँ छ। त्यही कारणले यत्रो राजनीतिक परिवर्तन भयो, हामी उँभो लाग्न सकेका छैन। यत्रो दल परिवर्तन भयो, हामी उँभो लाग्न सकेका छैन।
हो
यत्रो व्यवस्था परिवर्तन भयो, हामी उँभो लागेको छैन। यहाँ चाहिँ 8 चोटि 9 चोटि त ऐतिहासिक आन्दोलन भयो, हामी उँभो लागेको छैन। त्यसको कारण त के हुनसक्छ भने सम्भवतः यो वास्तुशास्त्रमा आधारित यसलाई चाहिँ विश्लेषण गर्दाखेरि हाम्रो झन्डा नै एउटा चाहिँ के अरे समग्रमा 80% हाम्रो त्यसमा भएको सङ्केतहरू अशुभ भएको हुनाले त्यसको कारण पनि हामी उँभो लाग्न नसकेको हो कि भन्ने चाहिँ एउटा मैले विश्लेषण राखेको छु।
जुन झन्डा विश्वकै पुरानो झन्डा मानिन्छ, विश्वसूचीमा सूचीकृत पनि छ हैन, र पुरा नेपालीहरूले मन पराएको सबैभन्दा सुन्दर नेपालकै झन्डा हो भनेर पनि भन्छन्। तर आज आएर तपाईँले यो झन्डा चाहिँ अशुभ रह्यो भन्नुभयो नि, के विषयमा चाहिँ अशुभ छ?
एकदम। त्यो अब मैले तपाईँलाई वास्तुशास्त्र यो मेरो एक्ज्याक्टली मेरो एउटा मित्र छ होइन, गङ्गा थापा, गङ्गाबहादुर थापा होइन, हाम्रो सोलुको हुनुहुन्छ उहाँ चाहिँ हाम्रो जनता समाजवादी पार्टीका मित्र पनि हुनुहुन्छ।
जस्तै यसको चिन्हहरू, यसको रङहरू। हो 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 हो
र उहाँसँग एउटा बसाइको प्रसङ्गमा उहाँले यी कुराहरू कोट्याउनु भयो र मलाई असाध्यै तार्किक लाग्यो। र तार्किक लागिसकेपछि थप अध्ययन अनुसन्धान गरिसकेपछि त्यो विश्लेषण राखेको। अब मैले पेस गरेको तर्क त के भन्दाखेरि नम्बर 1, 8-12ले पिर्छ भने त नेपाली जनताको विश्वास हो।
हो एकदम
8-12 भएपछि त्यसले पिर्छ, त्यो चाहिँ हिन्दूवादी पण्डितले भन्ने भन्दा 8-12ले पिर्छ भन्ने हाम्रो चाहिँ उखान छ।
हो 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 हो
नेपालको झन्डाको माथिल्लो जुन भागमा भएको चाहिँ के अरे चन्द्रको चाहिँ मुख, अर्धचन्द्रको मुख छ, 8 छ।
हो
तलमुनि चाहिँ के अरे सूर्यको चाहिँ मुख चाहिँ 12 मुख्य छ। र 8 मुख्य र 12 मुख्यको चन्द्र र सूर्यले गर्दा पनि हामी नेपाललाई यो अशुभ भयो।
अशुभ रह्यो।
पहिलो तर्क त्यो।
हो
दोस्रो तर्क, दुई त्रिकोणात्मक आकारको नेपालको झन्डा छ।
हो
तपाईँ कुनै पनि वास्तुशास्त्रले सोध्नुहोस्, त्रिकोणात्मक झन्डा र त्रिकोणात्मक वस्तुहरू चाहिँ त्रिशक्ति भन्दैन।
त्रिशक्ति पनि भन्छ नि त।
सुन्नुहोस् न, मैले भन्दै सुन्नु, त्यो त तपाईँले चाहिँ त्यो कसैले भावना व्याख्या गर्ने कुरा अर्कै हो होइन। तर एउटा चाहिँ के भन्दाखेरि त्यो व्याख्या गर्ने अब त्रिकोणात्मक उसमा चाहिँ के भन्दछ वास्तुशास्त्र भन्दाखेरि त्रिकोणात्मक जग्गा र वस्तुले चाहिँ सकारात्मक चाहिँ नि शक्तिहरूलाई चाहिँ नि बाहिर फाल्ने, रिफ्लेक्ट गरेको त्यसलाई परिवर्तित भन्छ, त्यसलाई चाहिँ उल्टाएर जताबाट आयो त्यता फर्काइदिने, अनि नकारात्मक शक्तिहरूलाई चाहिँ उसले ग्रहण गर्ने भनेपछि त्यो मानेमा पनि यो राम्रो भएन।
हो हो
अर्को निलो भनेको चाहिँ होइन, यो चाहिँ एकदम अशुभ ग्रहको चाहिँ उसो के अरे यो चाहिँ सङ्केत हो होइन।
हो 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 हो
त्यस कारणले पनि यो चाहिँ अशुभ एकदम अशुभ नराम्रो चिजको ग्रहको प्रतीक चाहिँ निलो रङ भएको, त्यो त वास्तुशास्त्रमा तपाईँले अथवा तपाईँले चाहिँ खोजे पनि पाउनुहुन्छ, त्यही कारण त्यो अशुभ रह्यो।
हो
अर्को कुरा, निलो र रातो रङ मिलेपछि बैजनी रङ बन्छ। हाम्रो नेपालको झन्डा बाहिरबाट निलो, भित्र चाहिँ ऊ छ होइन, बैजनी रङ बन्छ होइन।
हो एकदम हो
अब व्याख्या त निलोलाई शान्तिको प्रतीक भन्ला, यता चाहिँ रातोलाई क्रान्तिको प्रतीक भन्ला, जेसुकै त्यो त तपाईँको भावनाको व्याख्या भयो।
हो हो
तर तपाईँले चाहिँ एउटा चाहिँ पेन्टरलाई सोध्यो भने निलो र चाहिँ रातो रङ मिसायो भने के भन्छन्? बैजनी रङ भन्छ। त बैजनी रङ के को प्रतीक भनेर चाहिँ तपाईँले सामान्य अध्ययन गर्यो भने बैजनी रङ भनेको चाहिँ अतिवादी व्यक्तिवादी चरित्रको ऊ हुन्छ, त्यो प्रतीक हो।
हो हो
त्यो मैले भावना बोकेँ, मैले एकदम वस्तु। अब अर्को चाहिँ त्यसमा अशुभ कुरा के भन्दाखेरि यो चाहिँ नि माथि सूर्यवंशी तल चन्द्रवंशी राजाको प्रतीक हो।
हो
यो भारतमा चाहिँ त्यहाँ के समथिङ चौहानले, पृथ्वी चौहान के कसले चाहिँ त्यो बनायो उसको गरेर झन्डा, र यो चाहिँ भारतबाट आएको झन्डा हो र भारतका हिन्दू मन्दिरहरूमा राख्थे।
हो
र त्यो चन्द्रवंशी र सूर्यवंशी राजा एक अर्कामा काटाकाट मारामार भएर कहिले पनि मिलेर त्यो बस्न सक्दैन।
हो
त्यस्तो एक अर्कामा एउटा द्वन्द्व गरी बस्ने चाहिँ नि राजाको प्रतीकको रूपमा त्यहाँ राख्दाखेरि नेपालमा पनि झै झगडा भए कहिले पनि शान्त भएन। जहिले पनि झै झगडा, जहिले पनि लडाइँ, जहिले पनि आन्दोलन, जहिले पनि हो।
हो
त्यो एउटा चाहिँ पाटो रह्यो होइन। अब अर्को पाटो के हो भन्दाखेरि हामीले संविधान फेऱ्यौँ, राज्यको संरचना फेऱ्यौँ, व्यवस्था फेऱ्यौँ होइन।
हो हो हो
हिजो राजाको ठाउँमा अहिले चाहिँ उसो धर्म फेऱ्यौँ, हिजो हिन्दू धर्मको बेलामा अहिले त्यो झन्डा किन फेरेन?
हो
हामीले दुईवटा कुरा फेर्न सकिरहेको छैन, एउटा झन्डा फेर्न सकिरहेको छैन, एउटा मुलुकी ऐन फेर्न सकेको। जुन चाहिँ के अरे चाहिँ राणाहरूले चाहिँ मेरो 1819 सालमा चाहिँ बनाएको मुलुकी ऐनले पनि तानेर ल्याएछ। अनि झन्डा किनभने
भनेपछि तपाईँको विचारमा झन्डा फेर्नै पर्छ।
यसले हिन्दूको प्रतीक मुलुकी ऐन पनि हिन्दू धर्म संस्कृतिमा आधारित ऐन हो, त्यसले पनि यहाँका नस्लवादी शासकले फेर्न चाहिराखेको छैनन्।
हो
त्यसलाई थोरै डेन्टिङ पेन्टिङ समय सापेक्ष बनाउनलाई डेन्टिङ पेन्टिङ मात्रै गरेको छ, त्यसलाई समूल नष्ट गरेर धर्मनिरपेक्ष विरोधी भयो।
हो हो
यो चाहिँ हिन्दू राजा हुँदा त ठिक थियो, अब त यो धर्मनिरपेक्ष राज्यमा चाहिँ यो मुलुकको ऐन ठिक छैन भनेर चाहिँ भन्नुपर्ने, त्यो पनि फेर्न सकिरहेछन्।
हो हो हो
अर्को चाहिँ कसरी यो झन्डा हिन्दू धर्म संस्कृतिमा आधारित यो झन्डा कसरी त्यहाँदेखि युएनमा पुग्यो भन्दाखेरि, अब युएनमा पुग्यो त फेरि लिपि त हाम्रो नेपालको लिपि त के छ, रञ्जन लिपि छ।
हो
त्यसो रञ्जन लिपि नेपालमा किन प्रयोग भएन त? किनभने त्यो बुद्धिस्ट हो होइन।
हो हो
रञ्जन लिपि भनेको बुद्धिस्टहरूले प्रयोग गर्ने लिपि हो। हाम्रो चाहिँ अहिले पनि त्यो घुमाउने मानेमा चाहिँ रञ्जन लिपि अथवा यहाँका चाहिँ आदिवासी नेवारहरूले पहिलादेखि प्रयोग गरेको लिपि हो।
एकदम हो हो
त्यो लिपि चाहिँ किन चाहिँ फेरि नेपालको लिपिबाट, त्यो पनि त के अरे संयुक्त राष्ट्रसङ्घमा नेपालको लिपि भनेर दर्ता गरेको छ कि देवनागरी लिपि त पहिले नै इन्डियाले दर्ता गरिसक्यो। अब यो झन्डाको कहानी के हो भन्दाखेरि, अब संयुक्त राष्ट्रसङ्घमा युएनको चाहिँ नेपाली सदस्यता लिने बेलामा संविधान बुझाउनु पर्ने, झन्डा बुझाउनु पर्ने इत्यादि चाहिँ त्यहाँ प्रावधान मापदण्डहरू थियो।
हो हो एकदम एकदम हो
अब झन्डा खोज्यो, झन्डै थिएन। अनि हुत्तसँगले पशुपतिमा चाहिँ त्यो के अरे चाहिँ हिन्दू मन्दिरमा राखेको झन्डाको चाहिँ तपाईँले देख्नुहुन्छ अहिले प्रत्येक हिन्दू धर्मको अगाडि चाहिँ त्यो त्रिकोणात्मक झन्डा हुन्छ।
हो
त्यही झन्डा चाहिँ नि हाम्रो नेपालको झन्डा भनेर माथि पठाइदियो।
हो
अब लिपि चाहिँ देवनागरी लिपि राख्न खोज्यो, देवनागरी इन्डियालाई दर्ता गरेको उनीहरूले त्यसको ठाउँमा चाहिँ रञ्जन लिपि।
हो
आज मैले कति सुनेको छु भन्दाखेरि त्यहाँ चाहिँ पहिला चाहिँ के अरे नेपालको राष्ट्रगीत भनेर चाहिँ नि यो के अरे यहाँको चाहिँ के भन्छ राजामती कुमती भनेर नेवारहरूको चाहिँ एकदम राजामती कुमती जिके होस् पिरती हाय राजामती च, यो असाध्यै लोकप्रिय गीतलाई चाहिँ नेपालको राष्ट्रिय गीत भनेर त्यहाँ दर्ता गरेको छ भन्ने पनि सुनेको छ।
हो
अब यो चाहिँ हामीले थोरै अध्ययन अनुसार, तर रञ्जन लिपि चाहिँ नेपाल देशको चाहिँ लिपिको रूपमा प्रयोग गर्छ।
ए ए
तर यो चाहिँ यहाँ किन यहाँका चाहिँ नस्लवादी शासकले यो किन प्रयोग गर्दैनन्? त्यो हिन्दू धर्मको चाहिँ प्रतीकको रूपमा चाहिँ चन्द्रवंशी सूर्यवंशी भारतले बनाएको झन्डा यहाँ प्रयोग हुने होइन।
हो हो
अनि त्यहाँ चाहिँ उहिले चाहिँ त्यो हिन्दू राजा हुँदा बनाएको मुलुकको होइन अहिलेसम्म पनि त्यो प्रयोग हुने, अनि रञ्जन लिपि पनि त प्रयोग हुनु पऱ्यो। त्यस कारणले यो नस्लवादसँग जोडेको विषयवस्तु हो। र त आज चाहिँ हिजो अस्ति मात्रै मैले राखेको फेसबुक स्टार्ट चाहिँ कुनै कसैको व्यक्ति भावनाभन्दा पनि
हो हो
वास्तु विज्ञान भन्छ नि होइन, त्यो वास्तु विज्ञानको आधारमा नै यी कुराहरू मैले व्याख्या गरेको।
हो
यो पनि फेरि मलाई सौभाग्यवश मेरा अनन्य मित्र होइन गङ्गा थापा मगरज्यूले मलाई उहाँले भन्नुभयो, मलाई असाध्यै चाहिँ तार्किक लाग्यो।
हो हो
पछि मैले थप अध्ययन अनुसन्धान मैले गरेँ, किताबहरूमा हेरेँ, गुगलसँग हेरेँ, वास्तुशास्त्र अन्य साथीहरूसँग कल, सबैले त्यही कुरा भन्नुभयो।
हो हो
अनि यो त एकदम वस्तुगत चाहिँ मेरो विश्लेषण भयो, कुनै व्यक्तिगत कुरा पनि होइन, वस्तुगत तथ्यले पुष्टि गर्ने भएको हुनाले यही कुरा तपाईँको बिचमा राखिदिएको छु।
हो हो हो। तर यो पछिल्लो समय तपाईँले हिन्दूको प्रतीक नेपालको राष्ट्रिय झन्डा भनिराख्दा होइन, जुन बुद्ध धर्मको अष्टमङ्गलमा पनि त्यो चाहिँ एउटा विजयको ध्वजा भनेर उल्लेख गरिएको रहेछ नि त,
कहाँ?
बुद्ध धर्मको अष्टमङ्गलमा।
छैन छैन छैन। बुद्ध धर्मको अष्टमङ्गल भनेको आठवटा चाहिँ शुभ सङ्केतहरू हुन् है, ती विभिन्न प्रकारका छन्। त्यो अष्टमङ्गल प्रत्येकजना गुम्बाहरूमा हुन्छन्, त्यहाँ झन्डा हुन्छन्, क्रस झन्डा हुन्छन्, तर त्यो नेपालको झन्डा होइन, त्यो त्रिकोणात्मक चाहिँ छैन होइन, त्यो दुईवटा ऊ पनि छैन, जोस झन्डाको आकारमा दुईवटा क्रस, त्यो चाहिँ कलशमाथि यसो क्रसिङ हुन्छ, तर त्यो चाहिँ होइन, त्यो उसले भनेको झन्डा त्यो झन्डा एउटै चिज होइन।
हो ए तर कता कता पाइन्छ कि यो बुद्ध जन्मिनुभन्दा होइन पहिला नै नेपालमा यो झन्डा भित्रिसकेको थियो भन्ने कुरा पनि आएको छ यो।
छ अब शङ्कराचार्य 12औं शताब्दीमा शङ्कराचार्यले नेपाललाई हिन्दूकरण गर्न उसको शिष्य यहाँ पठाए।
हो, शङ्कराचार्यले। हो हो
बुद्धको उहाँ पशुपतिमा भएको बुद्धको मूर्ति फालिदिए, त्यहाँ चाहिँ बुद्धको झन्डा चाहिँ निकालेर चाहिँ त्यहाँ चाहिँ के भन्छ चाहिँ हिन्दूको चाहिँ उहाँ के अरे बनारसबाट ल्याएका होइन, काशीबाट ल्याएका झन्डा राखिदिएपछि त्यो त हुने भइहाल्यो नि।
हो हो
युएनमा हाम्रो दर्ता भएको त कति भएर होइन, यो त महेन्द्रकालको चाहिँ समयमा त दर्ता भएको हो होइन, राजा महेन्द्रको पालामा युएनको सदस्य लिएको हो।
हो हो हो
भनेपछि त्यो त निश्चित रूपमा त्यो परापूर्वकाल भनेको 12औं शताब्दीमा मल्ल राजा हुँदाखेरि, त्योभन्दा अगाडि त्यहाँ त लिच्छवी र किराँत वंशका राजाहरू थिए होइन, उनीहरू त बौद्ध मार्गीहरू थिए।
हो
त्यति बेला त यो चाबेलदेखि लिएर चाहिँ पशुपतिसम्म त एउटा चाहिँ बौद्ध विहार भन्ने एउटा बौद्धको एउटा कोलोनी थियो त्यो त।
हो हो
त्यहाँ चाहिँ शङ्कराचार्यको शिष्य आउने भएपछि त्यहाँबाट बुद्धको मूर्ति फालेर अहिले उहाँ पशुपति आर्यघाट मान्छे पोल्ने ठाउँमा बुद्धको मूर्ति त्यहाँ चाहिँ ठडाइराखेको छ।
हो
यद्यपि त्यो चाहिँ पशुपतिको भित्ताहरूमा अहिले पनि बुद्ध चक्रहरू भेटिन्छन्।
भेटिन्छ भेटिन्छ।
पशुपतिको पूर्व जङ्गलमा चाहिँ तपाईँको बुद्धको चाहिँ ढुङ्गामा खोपेको स्तूप छ, त्यसको टाउको काटेर चाहिँ के अरे यो के भन्छ यो शिवलिङ्ग जस्तो बनाइदिएको छ।
हो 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 हो
त्यस कारण चाहिँ नेपालमा नेपालको सभ्यता भनेको लिच्छवी र होइन किराँतकालीन सभ्यता हो होइन।
हो
पछिल्लो अब यी हिन्दू सभ्यता त नेपालमा छँदै थिएन बाबा।
हो
तर तपाईँ चाहिँ यहाँको चाहिँ जति पनि कला संस्कृति हुन्छ नि यहाँका नेवारहरूले बनाएको हुन्।
हो।
हिन्दूहरूले त के अरे हिन्दूवादीहरूले त उही सिन्धु घाँटीबाट चाहिँ के अरे भारत के अरे हिन्दीमा लेखेको चाहिँ के अरे रामायण लिएर आए, अनि यहाँ भानुभक्त जस्तो नस्लवादी कवितालाई चाहिँ त्यसलाई चाहिँ नेपालीमा उल्था गराएर अनि चाहिँ सबैजना जनजातिहरूलाई चाहिँ रामायण पढाउँदै महाभारतको कथा सुनाउँदै उसको जग्गा चाहिँ हडपेर बसेको न हुन् यिनीहरू।
होइन, यो अब नेपालको राष्ट्रिय झन्डालाई त गौरव पनि मान्नुपर्छ नि त। यसलाई बरु मिलाउँ, कसरी कहाँ कहाँ बिग्रेका छन् सुधारौँ, होइन?
ए बाबा गौरव सुन्नुहोस् न, गौरव तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन?
एकदम हो, एकदम।
तपाईँ नेपाली हो नि, म पनि नेपाली हो नि।
तपाईँले बोक्ने नागरिकता मसँग पनि छ।
त्यो हाम्रो लडाइँ नै कहाँ भनेको नेपालमा बनिने झन्डा, नेपालमा प्रयोग हुने के भन्छ के अरे निशाना, सरकारी निशाना छ, नेपालको संविधान, नेपालको झन्डा, त्योले वस्तुगत रूपमा सबै जाति समुदायको प्रतित्व भावनाले प्रतित्व गर्नुपर्छ।
हो। हो।
जब त्यो नितान्त चन्द्रवंशी र सूर्यवंशी हिन्दू राजाको प्रतीक हो भनेर चाहिँ नि स्वीकारेपछि अब त्यो म बुद्धिस्ट लागि त्यो धर्म मान्य भयो, मान्य भएन। हामीले यो आकार साकार सबै परिवर्तन गर्यो, यो वस्तुगत वास्तुशास्त्रमा यो ठिक छैन होइन, यसको अशुभै अशुभ भएको झन्डा फैरौँ र समग्रमा यत्रो विश्वमा सबै झन्डा चाहिँ रेक्टेङ्गुलर छ। रेक्टेङ्गुलर भनेको चाहिँ त्यो वास्तुशास्त्रमा आफै राम्रो कुरा, चार एकदम लाम्चो आकारको होइन, जे बनाउँदा पनि मिल्ने, जे गर्दा पनि मिल्ने, त्यसमा मिलाउँ र त्यसको प्रतीकको रूपमा चाहिँ अरू चाहिँ अब हाम्रो नेपालको बहुजातीय बहुधार्मिक संस्कृतिको प्रतीकको रूपमा चाहिँ र प्रजातन्त्रको प्रतीकको रूपमा के के चिन्ह राख्छ छलफल गरौँ।
हो। हो। हो।
किन हिजो चाहिँ नि श्रीमान गम्भीर नेपाली भन्ने ठाउँमा त सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएछ मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अटल, के छ ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। अब हाम्रो मन सुने यो राष्ट्रगीतलाई किन हामी मान्छौँ भने सब मधेसीले पनि मान्छ, जनजातिले मान्छ। यहाँ के लेखेको छ सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ के लेखेको छ?
होइन, एउटा जनजातिको छोराले लेखेर भए, लेखेकोले भएर होला।
हो, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल। यो गाउने बित्तिकै हाम्रो आङ सिरिर अब यो के भन्छ यो शरीरको रङहरू उठेर आउँछ, किनभने त्यो हाम्रो भावना प्रतिबिम्बित गर्यो। त्यही कारण मैले भने संविधान हो, झन्डा होस्, राष्ट्रिय चिन्ह, अब गाई हामी मान्दैनौँ
त्यसो त संविधान पनि तपाईँहरूले जलाउनु भएको छ नि।
होइन, गाई मान्दैनौँ, संविधानको केही अंश हामीले मान्यौँ, गाई मान्दैनौँ, राष्ट्रिय जनावर गैँडालाई बनाउनुहोस् होइन, त्यो मान्छेले नखाने चिज बनाउनुहोस्, अथवा संरक्षणको अभाव भएका चाहिँ एक सिँगे गैँडा जो नेपालभन्दा अरू ठाउँमा पाउँदैन त्यसलाई बनाऊ।
हो। हो।
ऊ मान्दैन, ऊ गाई बनाउँछ। गाईले चाहिँ बनाउँदाखेरि चाहिँ नि हामीले त के समस्या छैन, कमसेकम चाहिँ नि किराँती धर्मावलम्बीहरू त आफ्नो पितृ आत्मा शान्तिको लागि त गोरु चाहिँ के अरे चढाउनु पर्छ, उनीहरू त जेल जाने भयो।
हो।
त्यही कारण मेरो भनाइमा त जेसुकै बनाऊ, जस्तो अब हामीलाई सरकार निशाना छापमा हामीले विरोध गऱ्यौँ, त्यहाँ चाहिँ जस्तो म तपाईँलाई भनिहालेँ झन्डासँग चाहिँ त्यहाँ के लेखेको छ भन्नुहोस् न, त्यो के अरे निशाना छापमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी, त्यो संस्कृत भाषा छ।
होइन, यो गरिएपछि
आफू जन्मेको जन्मभूमि चाहिँ स्वर्गभन्दा प्यारो।
प्यारो।
त्यो बरु देवनागरी लिपिमा दिएको भने अधिकांशले बुझ्थेन, त्यो त त्यो बाहुनकै छोरालाई पनि भने यो भन्यो भने के हो, खै के हो, खै बुझ्दैन के हो भन्छ। कमसेकम सबैले बुझ्ने भाषा भनेको त संसारको लागि हो नि त।
हो।
त्यही कारण हाम्रो यहाँको चाहिँ शासकहरू असाध्यै नस्लवादमा आधारित भयो के के अरे सिंह के अरे कुनै भनौँ न जस्तो सेनाको भनौँ न एउटा लोगो हुन्छ नि, लोगो बनाए पनि उसलाई त्यहाँ हिन्दू धर्मको त्यहाँ प्रतिबिम्बित हुनुपर्ने, शिवको चाहिँ डमरू र चाहिँ त्रिशूल राखेको बनाउनु पर्ने, जहाँ पनि उहाँ नाम्चेकोमा चाहिँ सेनाको ब्यारा राखेको त्यहाँ चाहिँ भगवती के अरे दुर्गा मन्दिरको चाहिँ मन्दिर बनाइहाल्नु पर्ने, मुस्ताङको थकालीको गाउँमा गयो त्यहाँ पनि मन्दिर बनाइहाल्नु पर्ने।
हो। हो हो हो, जहीँ पनि घुसाउनु पर्ने। हो हो हो
राज्यको यो चाहिँ उसले गर्दा पनि मानिसहरू चाहिँ असाध्यै अहिले चाहिँ एकदम आक्रोशित छन् रे। त्यही कारणले समग्र मैले भन्न खोजेको मतलब बहुजातीय मुलुकमा होइन बहुराष्ट्रियतालाई प्रतिबिम्बित गर्ने झन्डा हुनु पर्यो, बहुराष्ट्रियतालाई प्रतिबिम्बित गर्ने संविधान बन्नु पर्यो, त्यहाँको चाहिँ भाषा धर्म संस्कृति नीति त्यस्तै बन्नु पर्यो भन्ने नै हाम्रो मूल माग हो।
हो हो। तर नेपालको संविधान, नेपालको कानुन होइन, नेपालको हरेक चिज जस्तो अब झन्डा, प्रतीकको चिन्ह, जस्तो अब राष्ट्रिय जनावरहरू नमान्नेले त देशद्रोहको आरोप लाग्छ नि त।
कसले त्यो बनाउने देशद्रोह, देश अनुसारको भेष भन्छ नि, देश अनुसारको भेष भनेको के भन्दाखेरि सोलुखुम्बुको चाहिँ देश कस्तो छ, ठन्डी छ, त्यहाँ नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल लगायो भने के गर्छ, कठङ्ग्रेर मर्दैन। तल नेपालगञ्जमा गर्मी छ, त्यहाँ धोती लाउँदा त मान्छे कसरी पसिना खलखल हुन्छ, यहाँ तुना कसेको चाहिँ के अरे चाहिँ दाउरा सोला टोपी लगाएको मान्छे मर्दैन।
हो हो हो
त्यस कारणले देश गुणाको भेष भनेको त्यसलाई भन्छ। त्यस कारणले हाम्रो देश अनुसारको भेष नबनाउने, देश गुणाको भाषा नबनाउने, देश गुणाको झन्डा नबनाउने, देश गुणाको कानुन नबनाउने, देश गुणाका जाने संविधान नबनाउने यी नस्लवादीहरूलाई देशद्रोही आतङ्ककारी भनेर हामीले लखेट्ने दिन आउन सक्छ।
हो हो। अब विषयवस्तु चेन्ज गरौँ।
हजुर,
हरितालिका तिजलाई पनि खुबै विरोध गर्नुभयो। हिन्दू धर्मको चाडपर्वलाई चाहिँ तपाईँ यति किन धेरै विरोध गर्नुहुन्छ?
विरोध होइन, विरोध होइन, विरोध होइन। मैले भने नि, मेरो विश्लेषण धर्म विरोधी होइनन्। मेरो विश्लेषण धर्मको नाममा पाखण्डी धर्मका चाहिँ रक्षक भएर भक्षक शोषण गर्ने, महिलामाथि शोषण गर्ने, पुरुषको नै पितृसत्तात्मक चाहिँ एउटा प्रभाव चाहिँ लाद्न खोज्ने त्यस्ता खालका रूढिवादी संस्कृति विरुद्धमा हो।
हो,
र अर्को कुरा चाहिँ
टाइम बर्बाद नगर है हाम्रो मान्छेहरू भन्नुभएको छ नि तपाईँले।
होइन, मैले भन्यो ठिक छ, तिज कसले मान्ने हो? तिज नितान्त हिन्दू नारीहरूले मान्ने चाड हो, होइन? त्यो हिन्दू नारीले मान्ने चाड हो।
ल
अब जनजाति नारीले मान्ने चाड के छन् भन्दाखेरि गुरुङ, तामाङ, शेर्पाले मान्ने लोसार हो, बुद्ध जयन्ती हो।
हो
अब हिन्दू नारीहरूले बुद्ध जयन्तीमा लोसारमा साकेला, उधौली, उभौलीमा आएर यसरी मनाइदिँदा त आलो पालो भयो, जाँदा पनि भयो।
हो
यता साकेला नाचिरहेको बेलामा त्यहाँतिर चाहिँ हिन्दू धर्मावलम्बी भयो भने देख्ला भने आँखा पनि यसो छड्के पारेर हिँड्छन्।
हो
त्यहाँ टुडखेलमा ज्याङ्ग ज्याङ्ग लोसार मनाइराखेको हुन्छन्।
हो
ए उता चाहिँ टुडखेलको विशाल मानव सागर चाहिँ देख्नुपर्छ र भोलि चाहिँ मनमा चाहिँ हिंता बोध हुन्छ, यसो छड्के आँखा पारेर हिँड्छ। हामीले मन नपरे मान्छेको अनुहार नहेरिकन हिँड्छ नि।
हो
अनि हामी चाहिँ सबैको धर्म चाडपर्वको खेताला हुने अनि आफ्नो धर्म संस्कृतिको चाहिँ नि बिउ पनि मासिने गरेर चाहिँ हामीले काम गर्नुहुन्न भन्ने मेरो हाम्रा आदिवासी जनजाति चेलीहरूलाई मेरो सन्देश हो।
हो। तर सपोर्ट त गर्नु पाइन्छ नि त अरूको धर्ममा।
हजुर, त्यही त सपोर्ट भनेको त रिसिप्रोकेट भन्छ क्या अङ्ग्रेजीमा। रिसिप्रोकेट भनेको पारस्परिक, तपाईँले पनि यता दिनु पर्यो, मैले पनि उता दिनु पर्यो।
खेताला जस्तो, कर्म जस्तो।
त्यहीजना साथीहरू जसको चाहिँ घरमा अहिले चाहिँ तिजको बेलामा चाहिँ नाइटो देखाएर बुरुङ बुरुङ उम्रिन्छ नि, भोलि लोसारको बेलामा तिनीहरू आएर त्यसरी नाचिदिन्छ।
हो
तपाईँ उसको चाहिँ साडी लाएर जान्छ, भोलि मेरो शेर्पाको लोसारमा चाहिँ बाहुनीहरू बगु लाएर लोसारको चाहिँ नाच गीतमा नाच्न आउँछ। ल आउँछ भने ग्यारेन्टी दिनुहोस्, ल जानुपर्छ भने म भनिदिउँ, तर आउँदैन।
होइन, छोरी चेलीहरूले राम्रो वर पाऊँ, श्रीमानको आयु बढोस्, शिवजी जस्तो श्रीमान परोस् भनेर वर मागेको हो नि त त्यो दिन त।
चेली मात्रै किन भन्नुहोस् न, केटाले पनि केटीले पनि, मैले त्यही त भन्दैछु, त्यो वरदान कहाँ माग्ने? पशुपतिमा जाने हो नि त। पशुपतिमा ढोग्ने के भनेको त यो शिवको मन्दिर मात्र होइन, त्यहाँ त पार्वतीको योनि पनि छ नि।
शिवको मन्दिर जहीँ गए पनि।
शिवको लिङ्ग सँगसँगै तल मुनि त पार्वतीको योनि छ। अनि केटीले चाहिँ त्यो लिङ्ग ढोकेर चाहिँ शिव जस्तै वर पाउँ भन्दाखेरि केटाहरूले त्यो योनिलाई ढोकेर पार्वती जस्तै वधु पाउँ त भन्नु पर्दैन। लैङ्गिक असमानता त्यहाँ पनि भयो नि त।
होइन, पुरुष प्रधान देश भनेर पहिल्यैदेखि मानेको देश हो नि त।
हो, त्यही त हो, त्यहाँ हो। अब तपाईँ जस्तो पत्रकारले पितृसत्तात्मक राज्य सत्ताको कल्पना गर्ने कि लिङ्ग सबै जाति लिङ्गहरू चाहिँ एउटै समान ढङ्गको हुनुपर्छ। त्यही कारण मैले भने नि, भोकै बसेर श्रीमानको आयु बढ्छ, यो एउटा धार्मिक आस्था होला। म त्यसमा
होइन, विज्ञानले पनि हप्तामा एकचोटि फास्टिङ गर्नु त भनिएको छ नि त।
फास्टिङ गर आफ्नो हो, उसको हो, त्यही त भने। अब केटीले फास्टिङ गर्यो भने कसको स्वास्थ्य राम्रो हुने भयो? केटीको राम्रो हुने भयो। केटीले फास्टिङ गर्ने त्यहाँदेखि त्यो जाँड रक्सी धोकेर चाहिँ यत्रो यत्रो कुखुराको सापेटा खाने होइन, त्यो लोग्नेको त ऊ त बढ्दैन। केटी त उहाँ बिहान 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 छिटो पनि उठ्यो भने त्यही महिलाहरू हुन्छन्, राति ढिलो सुत्ने त्यही महिला हुन्छन् होइन।
हो
अनि यत्रो काम गरेर ऊ त स्वस्थ गर्छन्, त्यो केही डम्बर डुस्छ केही नगरेर चाहिँ खालि चाहिँ मुख मात्रै चलाएर बस्ने, त्यो चाहिँ के पित्तले भुँडी भएको त्यो अस्वस्थ तिनीहरू छ नि त, तिनीहरूले फास्टिङ बस्नु पऱ्यो।
हो
तपाईँ कल्पना गर्नुहोस् न, हिन्दू धर्म संस्कृतिमा पुरुषले महिलाको लागि गर्ने केही पनि भएन क्या, सबैजना खुट्टा ढोकेर, अब खुट्टा ढोक्ने।
हो। ए होइन, हिन्दू धर्मलाई किन यति धेरै अराजक मान्नुहुन्छ?
मैले रूढिवादी कुरा मैले भन्दैछु नि त, आस्थामा म विवाद गर्न चाहन्न, त्यो मान्छेको आस्था हो। मैले भने नि आस्थामा उहाँहरूलाई भोकै बसेर उहाँको श्रीमानको चाहिँ आयु बढ्छ भन्ने आस्था उहाँ छ भने म त्यसमा धेरै बोल्दिनँ।
एकदम एकदम एकदम। हो
तर रूढिवादी कुरा चाहिँ के भन्दाखेरि त्यो मैले चाहिँ त्यो बढ्न सक्दैन।
हो
कुनै विज्ञानले पनि साबित गर्दैन कि जसले व्यवहारमा परिवर्तन गर्छ स्वास्थ्यमा परिवर्तन त उसको हुन्छ नि।
हो हो
म भोकै बसेर मेरो श्रीमतीको स्वास्थ्यमा परिवर्तन हुन्छ?
एकदम।
ल सुगर चाहिँ भनौँ न, मलाई सुगर लागेछ अरे, डक्टरले भन्यो तपाईँ चिनी नखानुहोस् भन्यो, अनि श्रीमतीले भन्छ ल नानी मलाई सुगर लागेको छ, तिमी चिनी नखाएर आज एक दिन व्रत बस, मेरो सुगर ठिक हुन्छ? हुँदै हुँदैन।
ए हिन्दू धर्मले सिकाउने त्यही हो।
ए बा, अर्को के सिकाएको छ? श्रीमतीको श्रीमानको खुट्टा धोएको पानी ढोग्ने, तिहारमा ढोग्नु पर्ने होइन। कहिले चाहिँ पुरुषले श्रीमतीको चाहिँ खुट्टा ढोग्ने दिन आउँछ, म त्यही पर्खिरहेको छु। त्यही कारण हिन्दू नारीहरूलाई म के मेरो अनुरोध के छ भने कृपया तपाईँ लैङ्गिक समानताको लागि तपाईँ लडिराख्नु भएको छ। यो लडाइँले हिन्दू धर्म संस्कृतिमा भएका धार्मिक आस्था तिज मनाउनुहोस्, मलाई केही छैन, भैलो मनाउनुहोस्, तिहार मनाउनुहोस्, दसैँ मनाउनुहोस्, तर पुरुषलाई माथि राखेर नारीको स्वाभिमान चाहिँ नै डाउन हुने गरेर चाहिँ खुट्टा ढोक्ने प्रथा यो सबै रूढिवादी हुन्। यो कुनै भगवान्ले भनेको छैन तैँले मेरो खुट्टा ढोक्नु भनेको छैन। म त विरोध कहाँ छ भन्नु न, अग्नि परीक्षाका छु। सीता चाहिँ उहाँ लङ्कामा गएर आउँदा चाहिँ सीता चोखो छैनन् भनेर उसलाई चाहिँ आगोमा राखेर परीक्षण गर्ने, अनि 14 वर्ष जङ्गलमा बस्ने त्यो रामको पनि परीक्षण हुनुपर्छ पर्दैन?
पर्यो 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 एकदम।
उसलाई पनि आगोमा राखेर चाहिँ चोखो छ कि के अरे अलिक फोहोर भयो त्यो उसले पनि हेर्नु पऱ्यो नि।
हो हो।
हो, त्यही कारण मैले भन्छु लैङ्गिक समानताको दृष्टिकोणबाट महिलाहरूले आफ्नो धर्म संस्कृतिहरूको चाडपर्व मनाउँदाखेरि त्यो धर्म संस्कृतिले तपाईँमाथि पनि चाहिँ पितृसत्तात्मक राज्य सत्ताको दङदङ्गी चाहिँ लादिराखेको त छैन भन्ने कुरो बुझ्नु पऱ्यो भन्ने कुरा हो कि।
तर
अब यहाँ चेली हाम्रो जनजाति चेलीहरूलाई चाहिँ ठिक छ ल तिजमा मनाऊ, तिजमा चाहिँ अब एउटा साथीले भन्यो कि कस्तो खालको जमाना, शेर्पा गाउँमा तिज आउनुभन्दा 4 दिन अगाडि स्कुलमा बच्चाहरू के गरेर आउँछ गाउँमा भन्नु, शेर्पा गाउँमा, शेर्पाको गाउँ, राईको गाउँ, लिम्बूको गाउँ, गुरुङको गाउँमा स्कुलबाट नि के भन्दा तिजको दिन आयो लाइनभरिलाई, तिजको दिन आयो लाइनभरिलाई गीत गाउँदै बच्चाहरू घर फर्कन्छ।
हो एकदम।
किन भन्दाखेरि कान्तिपुरले इमेज एफएमले बिहानदेखि त्यही गीत बजाइदिएछ।
हो हो हो।
लोसारको दिन चाहिँ गीत बजाउँछ, साकेला उनीहरूलेमा च्याप्रुङ बजाउँछ। त्यसले त्यो नस्लावादी मिडियाको कारणले गर्दाखेरि जुन हाम्रा प्रत्येक गाउँ गाउँमा चाहिँ एफएमहरू बज्छन् त्यसको माध्यमबाट हाम्रो जुन बच्चाको दिमागमा पनि त्यसको चाहिँ दङदङ्गी भ्याटा। अब ल चाक्सक तामाङको बेलामा, साके धोलीको बेलामा, माघे सङ्क्रान्तिको बेलामा हाम्रा गीतहरू पनि त्यसरी बजाइदिएको भए चाहिँ नि त्यो राज्यले।
हो
त्यस कारणले मैले के भन्छु भने यो राज्य मैले भने त्यसको चाहिँ संसारका नीतिहरूदेखि लिएर अघि नै मैले यी सबै एकात्मक भएर त्यस्ता खालका जनजाति महिलाहरूलाई ठिक छ ल हिन्दू चाडपर्व मना, दसैँ अब तिहार आउनु हुँदैन, हाम्रै जनजातिहरू चाहिँ भैलिनी आइन् आँगना भन्दै आउँछन्।
हो
अनि नानी तिमी लोसार लोसार गीत गाउ त भन्ने आउँदैन, साकेलाको गीत गाउ त आउँदैन, च्याब्रुङ बजाउ त आउँदैन।
आउँदैन आउँदैन।
अनि के आउँछ? अर्काको चाडपर्वको चाहिँ नि खेतालामा जाने, होइन?
हो
असारमा खेत त आफ्नो रोप्नु पऱ्यो नि, अर्काको खेत रोप्नु गएर के हुन्छ, मङ्सिरमा त उसको खेत त बाँझो बस्छ, खान पाउँदैन। मैले त्यही उदाहरण दिएको। त्यस कारणले मैले के भन्छु भने अर्काको धर्म संस्कृतिको चाडहरूमा सद्भावको दृष्टिकोणले खेतालामा गयो भने आफ्नो धर्म संस्कृति बाँझो रहन्छ भन्ने सिद्धान्तको आधारमा किन जानुहुन्न त, होइन?
हो हो
आज एउटा चाहिँ बच्चाले सिक्ने कोबाट? आमाबाट, बाउबाट।
एकदम।
लोसारमा थपक्क चाहिँ सुँगुर जस्तो चाहिँ सिरकभित्र चाहिँ सुतेर बस्ने, अनि तिज आउनुभन्दा 3 दिन अगाडिदेखि रातो साडी किन्न चाहिँ बजारमा पसेपछि त्यो आमाबाट त्यो छोरीले त्यो छोराले के सिक्छ?
हो हो हो।
त्यही सिक्छ।
यो जुन तपाईँले धर्म संस्कारको कुरा गर्नुभयो, हिन्दू धर्ममा धेरै प्रोत्साहन छ, बालबच्चादेखि लिएर सबै त्यतैतिर नजर लगाउँछ भन्नुभयो नि।
टेक्स्ट बुक नै त्यस्तो छ, पाठ्य पुस्तकै त्यस्तो छ।
तर हाम्रो मान्छेले किन अहिलेसम्म नबुझेको जस्तो लाग्छ?
हजुर,
हाम्रो मान्छेले यो कुरा अहिलेसम्म किन नबुझे जस्तो लाग्छ?
नम्बर 1 त पहिला के थियो भने उहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो उदाहरण त पुच्छ।
एकदम।
उसले पञ्चायतकालमा
हो
कोइराला लेखेपछि त त्यो त अत हुने अराष्ट्रिय तत्त्व होइन, प्रजातन्त्रको पञ्चायतको विरोध गरे चाहिँ कोइरालाहरू, जसको चाहिँ थर कोइराला हुन्छन् त्यसले चाहिँ तुरुन्त चाहिँ प्रमोसन नपाउने धेरै चाहिँ पीडा हुन्छ, सबले चाहिँ कोइराला थर राखेर अर्कै थर राखे।
हो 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 हो
जब बीपी चाहिँ यो देशका प्रधानमन्त्री भए सबले आफ्नो थर फेरि कोही के के कोइराला लेखे।
भयो।
अब हिजो हाम्रो भाषा बोल्दाखेरि ए गाई खाने भाषा बोल्छस्, के लुगा लगाएको यो गाई खाने लुगा भने चाहिँ यति हिंताबोध, यति जस्तै अहिले दलितहरूले आफ्नो थर चाहिँ विश्वकर्मा, परियार, अच्छा दमाई भनौँ न, सार्की लेखेको हुन्थ्यो नि, उहाँ आफै फेरि चाहिँ बाहुनसँग कन्फ्युज हुने, बरैली कोनि के रसैली के के लेखिदिन्छ के।
हो ए लुगा लगाउँदा समेत। हो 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 हो
किन त्यो हिंसा बोध भएर त्यो हिंसा मान्छे समाजबाट त्यो हिंसा होस् हिंसा नहोस् भनेको कारण मान्छेले त्यति बेला त्यसो हाम्रो चाडपर्वहरू हिजो पञ्चायतकालमा एउटै भाषा एउटै वेश प्राणभन्दा प्यारो छ होइन।
हो।
यो नीतिले हामीले जसको आफ्नो भाषा धर्म संस्कृति प्रयोग गर्यो त्यो अराष्ट्रिय तत्त्व हुने, त्यो चाहिँ गद्दार हुने। अनि मान्छेलाई साँच्चै यो विषयवस्तु उठायो भने हामीले त राजनीतिक सङ्कट पर्छ भने उसले त्यो मान्न छोडेर अनि दौरा सुरुवाललाई राष्ट्रवादी, वा कस्तो राष्ट्रवादी नेता हेर्नु, राष्ट्रिय पोसाक।
हो। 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 हो।
बकुला भने त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व।
हो।
शेर्पा भाषा बोल्यो भने भोटे भाषा बोल्यो भन्ने, उसको भाषा बोल्यो ओ नेपाली भाषा बोल्यो भने।
हो।
यस्तै नीतिको कारण हामीलाई आफ्नो भाषा धर्म संस्कृति प्रयोग गर्न उत्साहित गरेन होइन।
हो। हो। हो।
अब अहिले आएर मानिसहरू आफ्नो जातीय पोसाक आफ्नो राष्ट्रिय पोसाकमा गर्व छ, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो जापानमा होस्, चाहे त्यो कतारमा होस्, चाहे त्यो इजरायलमा होस्, जुनसुकै मुलुकमा पनि सबैले आफ्नो चाहिँ चाडपर्वको बेलामा कमसेकम चाहिँ लुगा लाउने भएको छ, त्यो सेन्स आछ।
हो। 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 हो।
तर भन्छु यो चाहिँ सांस्कृतिक क्रान्ति हो के, यो भनेको आफ्नो धर्म संस्कृति।
हो।
अब हामी त्यो सांस्कृतिक क्रान्तिलाई राजनीतिक क्रान्तिमा बदल्नु पर्यो।
हो।
त्यो राजनीतिक क्रान्ति भनेको चाहिँ लिम्बुवानमा जस्ता चाहिँ के अरे भुटानमा के छ राष्ट्रिय पोसाक बकुलाएर जान्छ, त्यहाँको के अरे चाहिँ बकुलाएर जान्छ होइन, त्यहाँको अधिकांश चाहिँ मान्छेहरू त बकुलाउँछन्, त्यहाँ हावापानी पनि बकुलाउने हावापानी छ।
हो। एकदम एकदम। हो।
त्यस्तै गरेर अब लिम्बुवानमा होइन, त्यस्तै ताम्सालिङमा, शेर्पालुङमा, नेवामा त्यहाँको अफिसमा चाहिँ कमसेकम त्यहाँका जाति समुदायको भाषा वेशभूषालाई विकसित र समृद्धशाली बनाउनु भने राष्ट्रिय पोसाक त्यो राख्नु पर्यो।
हो। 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 हो।
तपाईँ हाम्रो आइबी दाइले पटक पटक भन्नुहुन्छ, उहाँहरू चाहिँ बोलिभिया जानुभयो।
हो।
बोलिभिया जाँदाखेरि कुनै पनि मन्त्रालयमा जाँदाखेरि तिम्रो राष्ट्रिय पोसाक छ कि छैन, उता अब कोट लाएर गयो, तिम्रो राष्ट्रिय पोसाक छ कि छैन?
हो।
छैन, छ।
हो। हो।
अनि यो तिम्रो राष्ट्रिय पोसाक यो त होइन, अनि तिमी राष्ट्रिय पोसाक नलागन तिमी किन आयो?
हो।
उसलाई कोट प्यान्टमा त्यहाँ त्यो मन्त्रालयमा प्रवेशै उसलाई निषेध गरिदियो।
हो।
त्यही कारणले यसरी नै सबैको के अरे भाषा धर्म संस्कृति भेष पोसाकहरूलाई अधिकार सम्पन्न बनाउने हो भने त्यसले कानुनी अधिकार पाउनु पऱ्यो कि। अहिले हामी मातृभाषाको कुरा गर्दैछौँ, 4-5 जना विद्यार्थी जम्मा गरेर एउटा मास्टरले राखेर मातृभाषा पढाएर के हुन्छ?
हो। हो। हो।
हामीले मातृभाषा पढेपछि त्यसले शैक्षिक मान्यता पाउनु पर्यो होइन।
एकदम एकदम।
ल गुरुङ भाषा पढ्यो भने तिम्रो चाहिँ प्रमोसन हुँदाखेरि तिमीलाई 10 नम्बर थपिन्छ भन्नुहोस् त। अब इजरायल कोरियामा जागिर खान पाएपछि 3 महिनामा उहाँ कोरियन र हिब्रू भाषा सिक्छ, सिक्दैन?
हो। एकदम एकदम एकदम।
किनभने त्यसमा एउटा इन्सेन्टिभ भन्छ नि, एउटा पुरस्कार चाहिँ रिवार्ड जोड्यो नि, त्यो भाषा सिकेपछि उसले जागिर पाउने भयो।
हो। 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 एकदम।
दिलो ज्यान लाएर 3 महिनामा फरर हिब्रू र कोरियन सिकेर जापानिज सिकेर उहाँ चाहिँ मान्छे विदेशमा जानु।
काम गर्न जान्छन्।
अब हाम्रो भाषा सिकेर के गर्छ?
हो।
उही मातृभाषा जानेको छ भने बस्यो, त्यो बाउको छेउमा पनि बोल्दैन, आमाको छेउमा पनि बोल्दैन।
हो। हो।
त्यही कारण त्योलाई पुरस्कृत गर्ने एउटा कानुनी आधार बनाउनु पऱ्यो। ल तामाङ भाषा सिक्यो भने तामसालिङ भएको जिल्लामा सिडिओबाट जानु पर्यो भने 10 नम्बर बढी पाउँछ।
हो।
प्रत्येक चिजसँग अधिकारको कानुनी अधिकार दिनु पर्यो।
हो।
त्यसरी कानुनी अधिकार दियो भने तपाईँ त्यसको विकास हो। मैले उदाहरण तपाईँलाई असाध्यै अहिले नेपालमा भनौँ न, चाइनिज सिक्ने छैनन् कि, जापानिज सिक्ने छैनन् कि, हिब्रू सिक्ने छैनन् कि, कोरियन सिक्ने छैनन्, अङ्ग्रेजी सिक्ने छैनन् कि।
हो। हो। एकदम।
किन भन्दाखेरि यो सिकेपछि उसले के पुरस्कार पाउँछ? जागिर पाउँछ।
हो। हो।
हो
जागिरकै निम्ति भए पनि सिक्नु पर्यो।
अब भाषा सिकेर चाहिँ जागिर पाउँछ भन्ने चाहिँ बनाइदिएपछि अहिले मान्छे जनजातिहरू आरक्षण गर्छन्, केही लेख्नु पर्दैन।
हो।
तामाङको कोटाबाट आरक्षण कोटामा लड्नेले आफ्नो मातृभाषामा कमसेकम एसएलसी पास गरेर हुनुपर्छ भन्दा भोलिदेखि सबले त तामाङ सिक्नु सुरु गर्छ।
हो।
यही जादु।
हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर एकदम मेरो सम्पूर्ण चाहिँ के अरे यो अन्तर्वार्ता हेर्न लाखौँ लाख हाम्रा चाहिँ बहुराष्ट्रिय अथवा राज्यको उत्पीडनमा परेका बहुराष्ट्रिय राज्यका हामी कल्पना गरिरहेका छौँ।
कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो समानताको लडाइँ हो। हामीले देश मागेको होइन, हामीले पहिचान जनित प्रदेश मागेको। देश माग्दा त हामी त बन्दुकै लिएर आउँछौँ नि, अर्काको देशको रक्षाका लागि बन्दुक लिएर जाने वीर गोर्खाली भनेको चिन्ह। जुन दिन हामीले देश माग्नु अवस्था आउँछ त्यो दिन बन्दुक बोकाउँला। अहिले हामीले देश होइन, प्रदेश, भाषिक पहिचान, सांस्कृतिक पहिचान, धार्मिक पहिचानमा आधारित प्रदेश मागेको छौँ। यो कुराको लागि सबैले बुझौँ। अघि फेरि पनि भन्न चाहन्छु, आंकाजी शेर्पाले पेश गर्ने सामाजिक सञ्जालमा जुन विश्लेषणहरू छ, जुन तर्कहरू छ, त्यो असाध्य वस्तुपरक तथ्याङ्कमा आधारित हुन्छन्। जसलाई चाहिँ आलोचना गर्न मन छ मित्रहरू, तपाईँहरूले पनि एकदम सकारात्मक तर्कसहित आलोचना गर्नुहोला। तर आलोचनाविहीन हाम्रा चाहिँ पहाडे ब्राह्मण मित्रहरू जाँड खाएको चाहिँ के भन्छ बौलाएको चाहिँ मान्छे जस्तो मलाई तथा नाम चाहिँ अब उहाँले प्रयोग गर्ने भाङ्काजी, भोटे, टिबेटन शरणार्थी, यसरी त तपाईँ तर्कमा जित्नुहुन्न। भोटेसँग तर्कमा हार्यो भन्दैमा गाली चाहिँ नगर्नुहोस्, तर्क गर्नुहोस्, भोटेसँग चाहिँ तर्क गरेर सिक्नुहोस् होइन। र मेरो कुराहरूमा साँच्चै तपाईँलाई चाहिँ यो ठिक छैन लाग्छ भने तार्किक ढङ्गले अगाडि पेस हुनुहोस्। र सम्पूर्ण मित्रहरू, म कुनै धर्म, जाति, भाषा विरोधी होइन। मैले पटक पटक भन्दै गरेको छु, नेपालका पहाडे ब्राह्मणहरू यहाँका शासकहरू हुन् होइन। त्यस कारणले उनीहरूको चाहिँ क्षमता माथि पुगेको छ। हामी त्यो उसको क्षमतालाई घटाएर हामी बराबर ल्याउनुपर्छ भने उहाँहरूको क्षमता यही होस्, तर हामी पनि के गर्छ बिस्तारै त्यो लेभलमा पुग्नुपर्छ भन्ने कुरा हो। भाषिक पर्वतीय भाषा समृद्धशाली भाषा छ, हाम्रो भाषा पनि त्यतिकै नै समृद्धशाली बनाउन हामी पनि कानुनी अधिकार दिनु पर्यो भन्ने कुरा नै हो। राज्यमा हामी 1 करोड छौँ, मधेसी मूलका मान्छेहरू चाहिँ 51% त मधेसमा चाहिँ बस्नेहरू छन्। त्यही कारण सबैको आफ्नो जातीय जनसङ्ख्याको आधारमा राज्यमा समानुपातिक प्रतिको व्यवस्था हुनुपर्छ भन्दाखेरि हामी अनि कसरी हिन्दू धर्म विरोधी, बाहुन विरोधी, भाषा विरोधी भयौँ? यसरी त्यो कुरालाई एकदम सकारात्मक ढङ्गले बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। घरसम्म आएर यो अन्तर्वार्ताको व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि तपाईँ र यो अन्तर्वार्ता हेरिहुन लाखौँ लाख दर्शकहरूलाई सङ्घीय अभिवादन टाँसिदिले भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।